नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले खानेपानी लिमिटेडले ठुलो मात्रामा भ्याकेन्सी खुलाएको छ, सोही भ्याकेन्सी बारे छलफल गर्दैछौँ। विज्ञापन प्रकाशन मिति कहिले रहेको छ? 2082 3 महिना 27 गते आजकै दिन खानेपानी लिमिटेड संस्थानले ठुलो मात्रामा भ्याकेन्सी खुलाएको छ। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। भनिएको छ, कम्पनीको प्रचलित कर्मचारी प्रशासन विनियमावली 2064 मा व्यवस्था भए बमोजिम आन्तरिक प्रतियोगिता र खुल्ला तथा समावेशी प्रतियोगिताका लागि भ्याकेन्सी खुलाएको छ। यसबारे अन्य जानकारीका लागि यसको वेबसाइट www.kathmanduwater.org.np मा गई हजुरहरूले हेर्न सक्नुहुनेछ। साथै विज्ञापन खुलेको मितिदेखि 21 दिनभित्र कम्पनीको मुख्य कार्यालय त्रिपुरेश्वर स्थित मानव स्रोत विकास शाखामा बुझाउन सकिनेछ। परीक्षा दस्तुर नोबेल ब्याङ्क लिमिटेडको चल्ती खातामा जम्मा गरी दरखास्त साथ 2 प्रति भौचर संलग्न गर्नुपर्नेछ भनेर भनेको छ। दरखास्त दिने अन्तिम मिति पछि 7 दिनसम्म दोब्बर दस्तुर तिरी दरखास्त दिन सकिनेछ यहाँ भनेर भनिएको छ। साथी, यहाँ विभिन्न तहको शैक्षिक योग्यताहरू अनि परीक्षा दस्तुर सम्पूर्ण कुराहरू यहाँ अब भ्याकेन्सी अनुसार दिएको छ। अब भ्याकेन्सीमा लागू हुने शर्तहरू के के रहेका छन्, अब परीक्षा केन्द्र कहाँ रहन्छ, तलब स्केल कति रहन्छ, सबै कुराहरू प्रष्ट रूपमा यहाँ प्रस्तुत गरिएको छ। अर्को भ्याकेन्सी रहेको छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको भ्याकेन्सी रहेको छ। यो चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवाका लागि आवेदन फारम भर्ने सूचना भनेर यो सूचना प्रकाशन गरेको छ 2082 3 महिना 27 गते। यहाँ भनिएको छ, ज्येष्ठताद्वारा हुने बढुवाका लागि न्यूनतम सेवा अवधि पुगेका कार्यरत कर्मचारीले कम्पनीको वेबसाइटबाट फारम डाउनलोड गरी फारम भरी आवश्यक कागजात सहित प्रधान कार्यालय मानव संसाधन विभागमा बुझाउनु पर्नेछ भनेर भनेको छ। अर्को रहेको छ आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि आवेदन फारम भर्ने सूचना। यो आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि फारम भर्ने सूचना हो। यो हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। परीक्षा दस्तुर कुन तहका लागि कति भनेर तोकिएको छ। आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कम्पनीको वेबसाइटबाट प्राप्त गर्न सकिनेछ भनेर भनेको छ। लिखित परीक्षा लोकसेवा आयोगद्वारा सञ्चालन हुनेछ र परीक्षा मिति पछि प्रकाशन हुनेछ भनेर भनिएको छ। अनलाइन आवेदन दिने अन्तिम मिति 2082 श्रावण 15 गतेसम्म हुनेछ। आवेदन दिने अन्तिम मितिमा सार्वजनिक बिदा पर्न गएमा दरखास्त पेश गर्ने समयावधि थप हुने छैन भनेर सम्पूर्ण कुराहरू यहाँ खुलाएको छ। अब एकचोटि हेर्नुपर्छ राम्रोसँग हजुरहरूले। खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना भनेर यो खुलाएको छ। माथि अब कार्य सम्पादन, ज्येष्ठता र आन्तरिकका लागि खुलाएको भ्याकेन्सी थियो भने यो चाहिँ हामी सबैजनाले भर्न मिल्ने भ्याकेन्सी रहेको। अब खुल्लाका लागि सम्पूर्ण जानकारी यहाँ दिएको छ। परीक्षाको किसिम लिखित अन्तर्वार्ता र पाठ्यक्रममा तोकिएका अन्य विधिहरू हुनेछन् भनेर भनेको छ। परीक्षा केन्द्र काठमाडौँ उपत्यकामा रहनेछ। सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगद्वारा सञ्चालन हुनेछ र परीक्षाको कार्यक्रम लोकसेवा आयोगले पछि प्रकाशन गर्नेछ भनेर भनेको छ। परीक्षा दस्तुरहरू बारे पनि सम्पूर्ण जानकारी यहाँ दिएको छ। दरखास्त दिने अन्तिम मिति 2082 4 महिना 15 गतेसम्म र दोब्बर दस्तुर तिरी 2082 4 महिना 22 गतेसम्म रहनेछ। यसबारे अन्य कुराहरूको जानकारीका लागि यसको वेबसाइटमा गएर यो सम्पूर्ण कुराहरू एकचोटि राम्रोसँग अध्ययन गर्नै पर्छ साथीहरू। अर्को रहेको छ कार्य मूल्याङ्कनद्वारा बढुवाका लागि आवेदन फारम भर्ने सूचना भनेर भनेको छ। यहाँ परीक्षा दस्तुर कुन तहका लागि कति शुल्क लाग्नेछ सम्पूर्ण कुराहरू यहाँ दिएको छ। त्यस्तै गरी प्रकाशित भएको मितिले 30औं दिन सार्वजनिक बिदा पर्न गएमा पनि दरखास्त पेश गर्न समयावधि थप हुने छैन भनेर भनेको छ। अर्को भ्याकेन्सी रहेको छ गुठी संस्थानको भ्याकेन्सी रहेको छ। यो हजुरहरूले हेर्न सक्नुहुनेछ। लोकसेवा आयोगको सहमति अनुसार गुठी संस्थानमा रिक्त रहेका देहाय पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षामा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका नेपाली नागरिकबाट मिति 2082 3 महिना 27 गतेदेखि रितपूर्वक दरखास्त आह्वान गरिएको छ भनेर यो सूचना गुठी संस्थानले प्रकाशन गरिएको सूचना हो। अब यसमा पनि हजुरहरूले आफ्नो दरखास्त पेश गर्न सक्नुहुनेछ।
लोकसेवा आयोगले खानेपानी, गुठी संस्थान र खाद्य व्यवस्था सम्बन्धी भ्याकेन्सी आज एकै दिन तीनवटा संस्थानहरूको भ्याकेन्सी खुलाएको छ। अब यहाँ विभिन्न तह अनुसार न्यूनतम शैक्षिक योग्यता कति आवश्यक छ सम्पूर्ण कुराहरू यसरी दिएको छ। अब विज्ञापन सम्बन्धी विशेष सूचना भनेर यहाँ सम्पूर्ण जानकारीहरू दिएको छ। अब परीक्षा दस्तुर कति लाग्नेछ, परीक्षाको किसिम कुन कुन हुनेछ, त्यस्तै गरी परीक्षा केन्द्र कहाँ रहनेछ, काम गर्नुपर्ने स्थान कहाँ रहनेछ, तलब सुविधा अनि अब परीक्षणकाल महिलाको हकमा 6 महिना र अन्यको हकमा कति 1 वर्षको हुनेछ भनेर भनिएको छ। उम्मेद्वारको उमेरको कुरा खुलाएको छ। दरखास्त दिने अन्तिम मितिसम्ममा सहायक स्तर पदका लागि 18 वर्ष र अधिकृत स्तर पदको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र उप प्रशासक अधिकृत द्वितीय श्रेणीको पदको खुल्ला प्रतिस्पर्धामा 45 वर्ष ननागेको र महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी उपयुक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगद्वारा सञ्चालन हुनेछ। परीक्षाको कार्यक्रम पछि प्रकाशित गरिनेछ भनेको छ। त्यस्तै गरी समावेशी तहका उम्मेद्वारहरूले पेश गर्नुपर्ने थप कागजातहरूबारे यहाँ दिएको छ। आदिवासीहरूले पेश गर्नुपर्ने कागजातहरू, मधेसीको हकमा पेश गर्नुपर्ने कागजातहरू र दलितको हकमा पेश गर्नुपर्ने कागजातहरूबारे सम्पूर्ण जानकारी यहाँ दिएको छ। परीक्षाको पाठ्यक्रम गुठी संस्थान प्रधान कार्यालयको वेबसाइट www.guthisansthan.org.np बाट डाउनलोड गर्न सकिनेछ भनेर भनिएको छ। त्यस्तै गरी परीक्षा शुल्क बुझाउने प्रक्रिया अनलाइन आवेदन सबमिट गरे पश्चात प्राप्त हुने निर्देशन बमोजिम क्यूआर स्क्यान गरी दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। एकभन्दा बढी विज्ञापनमा अनलाइन दरखास्त फारम भर्दा प्रत्येक विज्ञापनका लागि अलग अलग नै दरखास्त दस्तुर बुझाउनु पर्नेछ भनेर भनिएको छ। त्यस्तै गरी आवेदन स्वीकृत, अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार गुठी संस्थानलाई हुनेछ। आवेदन स्वीकृत भएका उम्मेद्वारहरूलाई मात्र परीक्षामा सम्मिलित गरिनेछ भनेर भनिएको छ साथीहरू।